नमस्कार।
नमस्ते।
कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदा झैँ आज पनि हामी यहाँहरूलाई यस अन्तर्संवादमा हार्दिक स्वागत गर्दै म उज्जवल झा र हाम्रा यस राष्ट्रिय सवाल अभियानका प्रमुख संयोजक श्याम बस्नेतजी उपस्थित भइसकेका छौँ। श्रोतावृन्द, हाम्रा प्रिय एकजना श्रोता हुनुहुन्छ, उहाँले आफ्नो नाम उल्लेख गर्नुभएको छैन। राष्ट्रिय वाणिज्य बैङ्क मार्फत उहाँले हामीलाई यस च्यानललाई 1000 रुपैयाँ सहयोग गर्नुभएको छ। उहाँ जो हुनुहुन्छ उहाँले आफ्नो नाम उल्लेख गर्न चाहनु भएन, ठिकै छ, सो इच्छा हो, आफ्नो इच्छा हो, हामी त्यसको कदर गर्दछौँ र आदर गर्दछौँ र उहाँले हामीलाई 1000 सहयोग गर्नुभएकोमा मुरी मुरी धन्यवाद दिँदै उहाँको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। श्यामदाई, आज कार्यक्रम आरम्भ गरौँ। आज प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आकस्मिक भेट भएको छ। हिजोसम्म झापामा हुनुहुन्थ्यो, उहाँ व्यस्त हुनुहुन्थ्यो, तर अहिले काठमाडौँ आउनुभएको छ। काठमाडौँ आउनुभएपछि विभिन्न सञ्चार माध्यमहरूलाई पनि त्यहाँको झापाको स्थिति र देशभरको निर्वाचन क्षेत्रकामा शान्ति सुरक्षा र उहाँको असन्तुष्टि र उहाँका आफ्ना एजेन्डाहरू प्रकट गर्ने क्रम जारी छ। त्यसै क्रममा आज प्रधानमन्त्री सुशीला कार्कीजीसँग पनि भेटघाट भएको छ। त्यो भेटघाटको विस्तृत विवरण बाहिर नल्याए पनि नेपाली प्रेसले के भनेर मोटामोटी सैद्धान्तिक रूपमा के बाहिर ल्याएछ भने निर्वाचनमा शान्ति सुरक्षा, हालाकि सेना परिचालन भइसकेको छ, शान्ति सुरक्षा र धाँधली रहित निष्पक्ष चुनाव र तपाईँको चाहिँ जनतामा मतदान गर्न जाँदाखेरि चाहिँ विश्वासका साथ मतदान केन्द्रसम्म जान सक्ने अवस्था चाहिँ राम्रो वातावरण सिर्जना गर्नु पर्यो सरकारले भन्ने कुरा कहानी चाहिँ बाहिर आएको छ। तर भित्री कुरा चाहिँ के बाहिर अर्को आएको छ भने शङ्का के गरेको छ भने श्यामदाई, यो गौरीबहादुर कार्की आयोगको प्रतिवेदन करिब करिब तयार भएर बसेको अवस्था छ। त्यो अवस्थामा यो किन अहिले चाहिँ कार्की सरकारले यो गौरीबहादुर कार्कीको है प्रतिवेदन किन बुझ्दैन, किन म्याद थपेर चाहिँ यो लिङ्गरिङ गरिराखेको छ भन्ने चाहिँ ओलीजीले असन्तुष्टि जनाउनु भएको छ अरे। अब ओलीजीले असन्तुष्टि जनाउनुको कारण के हो त, नेपाली प्रेसमा चर्चा के भनेर आइरहेछ भने भदौ 24 को जुन गोलीकाण्ड छ त्यो गोलीकाण्डको स्थिति चाहिँ स्पष्ट होस्, यानि कि ओलीजीले दाबी गर्दै आउनुभएको मेरो अर्डर अनुसार गोली चलेको होइन, त्यसको म जिम्मेवार होइन भन्ने चाहिँ ओलीजीको जिकिर छ। त्यही जिकिरलाई कार्की आयोगको रिपोर्टमा समेटियोस् भन्ने चाहिँ उहाँको आकाङ्क्षा रहेको छ भन्ने कुरा चाहिँ बाहिर आएको छ। यो कतिसम्मको के होला श्यामदाई, यसमा तपाईँले कसरी बुझ्नु भएको छ?
अब चुनावको बेलामा अहिले साँच्चै भन्ने हो भने प्रमुख प्रतिपक्षी भनेकै ओली हो नि त। किन भन्नुहुन्छ भने सारा फोर्स ओलीमाथि नै लागेको छ हराउनलाई, र ओलीले नै रेसिस्ट गर्नुभएको छ। अहिले कङ्ग्रेस उसमा परेको छ, छायामा परेको जस्तो लाग्छ मलाई। कुरा हुनु राम्रो हो, वार्तालाप जहाँ पनि चाहिँ राम्रो हुन्छ, त्यसमा त कुनै दुई मत छैन। तर उहाँले अगर गौरी बहादुरको प्रतिवेदनलाई उहाँले प्रभाव पार्न खोजेको हो भने त्यसको चाहिँ हामीले विरोध गर्नुपर्छ। त्यो गौरी बहादुरको जुन प्रतिवेदन हो त्यसको व्याख्या त हामी पनि गर्छौँ होला नि त, हामी पनि त अध्ययन गर्छौँ होला नि त, होइन? 24 गतेको हिंसाको त पक्कै पनि सरकारले जिम्मा लिँदैन होला, किनभने सरकारै थिएन भने पनि हुन्छ 24 गतेको त। 23 गतेको जहाँसम्म हो, जसले जेसुकै भने पनि त्यो सरकारकै कुरा हो, किनभने बाहिरको मान्छेले आएर गोली चाहिँ चलाएको छैन, सरकारी नै गोली हुनुपर्छ। अगर बाहिरको हो भनेदेखि अहिलेको टेक्नोलोजीले त्यसको प्रुफ आउँछ, त्यो हामीले बुझिसकेको छौँ। त्यसको लागि न ओलीजीले डराउनुपर्छ न कसैले डराउनुपर्छ। तर यत्रो उथल पुथल आइसकेपछि यो घटना कसले घटायो, किन घटायो, कसरी घटायो, के को लागि घटायो, यसको उत्तर नलिकन 21 गतेको चुनावको औचित्य छैन त म पनि भन्दैछु नि त। एउटा त्यसको औचित्य छैन। अर्को 21 गतेको चुनावले हामीलाई त्यही पुरानै सिस्टम जहाँ तपाईँलाई 5 वर्ष तपाईँले शासन गर्न सक्नुहुन्न र जहाँ तपाईँको चाहिँ एउटा भ्रष्टाचार गरेको चाहिँ एउटा कवच ओढ्न पाएको छ यो संविधानले, त्यसमा सुधार या संशोधन या परिवर्तन नगरिकन 21 गतेको चुनावको केही औचित्य छैन, त्यो हामी भनि नै राखेको छौँ। यस्तो अवस्थामा निकास के त? सबैभन्दा ठुलो प्रश्न यो हो नि। अब कसैले कसैलाई दोष दिने त्यो टाइम पार भइसक्यो जस्तो लाग्छ। अब अहिलेको परिस्थितिमा चुनावमा जाने हो भने यो ब्लडी चुनाव हुन्छ, हिंसात्मक चुनाव हुन्छ, यो द्वेष साध्ने चुनाव हुन्छ। ओलीजी जुन ल्याङ्ग्वेज युज गर्दै हुनुहुन्छ, बालेनजी पनि त्यही स्ट्याटसमा युज गर्नुहुन्छ। रवि त यसको पास मास्टरै हो, होइन? उनले जुन तिक्तता बोकेको छ, के 21 गते पछि पनि हामी फेरि निषेधको राजनीतिमा आउँछौँ त? पहिलो कुरा यो। अब अहिले घोषणापत्र घोषणापत्र भनेर सबैले प्रेस कन्फरेन्स गरेको म देख्दैछु। हिजो मात्रै हो क्यारे ईश्वर पोखरेलहरूले, महेश बस्नेतहरूले, होइन
हिजो म त्यो कुरामा म आउँदै थिएँ। यो घोषणापत्र चाहिँ उनीहरू तयारी गर्दैछन्, कोही फागुनको पहिलो हप्ता भन्छन्, कोही फागुनको 2 गते गर्ने भन्छन्। विभिन्न आफआफ्नो सुविधा अनुसारको राजनीतिक दलहरूले आफ्नो घोषणापत्र जारी गर्दैछ, अब पब्लिक सामुन्ने त्यो म्यानिफेस्टो चाहिँ ल्याउँदैछ। हिजोको कुरा चाहिँ के हो त भनेपछि श्याम दाइ, सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना बारे जुन माघ 28 गतेको चाहिँ जुन साधारण तारिख दियो, त्यो तारिख दिएपछि चाहिँ सुनवाई एमाले चाहेको अनुसारको तत्काल सुनवाई नभएको हुनाले हिजो काठमाडौँ उपत्यका एमाले समर्थित काठमाडौँ उपत्यकाका उम्मेदवारहरूसँगको छलफल एउटा कार्यक्रममा उहाँहरूकै पार्टीले गरेको हो। त्यो पार्टीमा ईश्वर पोखरेलजी, महेश बस्नेतजी, डाक्टर राजन भट्टराईजी लगायतका एमालेका नेताहरूले सर्वोच्च अदालतले बोल्नै पर्छ, सर्वोच्च अदालतले ढिला गर्न पाइँदैन, यो ढिला गर्नु भनेको यसमा केही न केही चाहिँ नियत सफा छैन भन्ने तमाम आक्षेपहरू लगाएको छ। हुँदा हुँदा केपी शर्मा ओलीजीले पनि तपाईँको चाहिँ यो विभिन्न समाचार च्यानलहरूलाई इन्टरभ्यू दिने क्रममा उहाँले कस्तो एउटा भन्छ नि नेपालीमा काइते भाषा भन्छ नि, सम्भवतः फागुन 21 गते चुनाव होला भन्ने यस्तो भाषा प्रयोग गर्नुभएको छ क्या। यसको अर्थ के हो श्याम?
होइन, मैले भने नि यो घोषणापत्र निकाल्नुमा केही अर्थ छैन क्या। म त 48 सालको चुनावमा
अनि विगतमा पनि निकालेको थिए नि यिनीहरूले सबैले।
होइन 48 सालको चुनावमा म तपाईँलाई मजाको कुरा सुनाउँदैछु नि, तपाईँ त त्यसको भुक्तभोगी हो नि त, हो कि होइन? तपाईँ त मिडियामै हुनुहुन्थ्यो नि, रिपोर्टै गर्नुहुन्थ्यो नि, हो कि होइन? त्यसमा 2 बिघा जग्गा र 4 तोला सुन कबुल गरेको थियो एमाले। योभन्दा पहिले घर घरमा ग्यास कोनी के कोनी के, यहाँ सबै रेल टेल जे पनि सबै चिज दिएको छ, कागजमा जे दिए पनि हुन्छ, पकेटमा त पर्नु पर्यो। हिजो मात्रै प्रधानमन्त्रीले आफ्नो क्याबिनेटमा स्वास्थ्य बिमाको विषयमा कुरा गरेको छ।
निकै असन्तोष पोख्नु भएको छ उहाँले।
होइन, असन्तोष पोख्नुपर्ने अहिले कसैले हामीलाई धोका दिएको छ, यो आन्दोलनलाई धोका दिएको छ, 24 गतेको युवालाई धोका दिएको छ भने यो सरकारले दिएको छ, म त्यसैमा आउँदैछु। उहाँले के भन्नुभएको छ भनेदेखि स्वास्थ्य मन्त्रीले चाहिँ यो भनेको थियो कि हामीसँग पैसा छैन स्वास्थ्य बिमा दिनको लागि,
वर्तमान सिद्धान्त र नीति र कार्यक्रम अनुसार स्वास्थ्य बिमा चल्नै सक्दैन भनेर चाहिँ भन्नुभएको छ मन्त्रीजीले।
हो होइन त पैसा चाहिँ खै 12 अरबको कुरा छ, अब हामी 31 अरब खर्च गरेर यो चुनाव गर्दैछौँ, हो कि होइन?
हो हो,
3 वर्षको स्वास्थ्य बिमा जरुरी थियो कि यो चुनाव जरुरी थियो?
यो चुनाव के को लागि पहिले यो बुझ्नु पर्यो नि। जसरी हामीहरू अहिले विश्लेषण गरिराखेका छौँ, यसको लागि भएको, यसले गरेको, यसको यो हो भनेर हरेक क्षेत्रमा चाहे गोली हान्ने, जलाउनेदेखि लिएर कसले कब्जा गर्यो, विदेशी कुन शक्तिले खेल्यो, सबै पाटोमा त हामीले त छलफल गरिसक्यौँ, अरूले पनि गरिसके। त्यतिले नपुगेर चाइनाले त एउटा आर्टिकलै लेखेर मनपरी गाली गरिदिइसक्यो, यो पनि एउटा चाहिँ तरङ्ग ल्याएको छ। यस्तो अवस्थामा 24 गते पछिको चुनावले देशलाई के दिने भनेर ओलीजीले बेग्लै प्राइम मिनिस्टरसँग कुरा गर्ने, बालेनले कुरा गर्ने, प्रचण्डले कुरा गर्ने, गगनले कुरा गर्ने भन्दा सबै मिलेर अबको नेपालको रोडम्याप तय गरे भयो नि। हामी कस्तो किसिमको चाहिँ व्यवस्था गर्दाखेरि 5 वर्ष शासन गर्न पाउँछौँ, के गर्दाखेरि चाहिँ जनताले रिलिफ पाउँछ, 75 लाख बचतकर्ताले कसरी रिलिफ पाउँछ, भ्रष्टाचारलाई कसरी कम गर्ने हो, यो नीतिगत जुन भ्रष्टाचार भइराखेको छ त्यो यो कन्स्टिट्युसनल बडिजहरूमा र सर्वोच्चमा न्यायाधीशहरू नियुक्तिमा कस्तो सिद्धान्त अपनाउने, फेयर न्याय प्रणाली होस्, अरू जाँचबुझ आयोगहरू पनि फेयर होस्, त्यो सबै चिज सल्लाह गरेर अनि चुनावमा गएको भए सबैको कमिटमेन्ट गरेर त्यसलाई चाहिँ चुनावबाट अनुमोदित गर्ने एउटा कागज थपिदिएको भएदेखि त हाम्रा सबै झमेला त सिद्धिन्थ्यो नि। आज कोही अमेरिका के अरे दिल्ली जाँदैछ, के को लागि जाँदैछ भनेर हामीले त्यो चिन्ता लिनै पर्ने छैन। आज ओलीजी त्यहाँ जानुभयो, आफूलाई बचाउन जानुभयो कि देशलाई निकास दिन जानुभयो त्यो भन्नै पर्ने थिएन। 2 चरणमा चुनाव हुन्छ कि 3 चरणमा चुनाव हुन्छ त्यसको हामीलाई चिन्ता हुने छैन। 2 चरणमा चुनाव कसरी हुन्छ भनेदेखि यो भारतमा त भइराखेको छ, 2 चरणमा, 3 चरणमा, त्यहाँ त 6 चरण 7 चरणमा हुन्छ। त्यहाँ जहाँ सेन्सिटिभ एरिया हुन्छ, सिक्युरिटीको समस्या हुन्छ, त्यहाँ गर्छन्। हामी कहाँमा त अहिले साँच्चै भन्ने हो भनेदेखि त प्राकृतिक कुरा पनि छ, मौसमी कुरा छ, होइन? पहाडी भेग या हिमाली भेगमा जुन चुनाव चाहिँ हिउँको कुरा छ, अगर फागुनमा तराई र अरू भेगमा भित्री मधेसमा गर्ने हो भनेदेखि, पहाडी क्षेत्रमा गर्ने हो भने हिमाली क्षेत्रमा त 2 महिना पछाडि मात्रै हुन्छ। एउटा कुरा सही हो कि
त्यसमा त प्रधानमन्त्रीजीले सुशीला कार्कीजीले सङ्केत दिइसक्नु भएको छ।
होइन? म त्यही आउँदैछु नि त। तर तपाईँले त्यो बाकस जुन ठाउँमा फर्स्ट पेजमा भयो कति दिन राख्ने? मिनिमम 2 महिना राख्नु पर्यो। त्यो 2 महिना रुङ्छ कसले, त्यसको ग्यारेन्टी लिन्छ कसले? फेरि यो इभिएम होइन, इलेक्ट्रिक मेसिन होइन, यो त तपाईँको पेपरको हो। त्यसलाई ती डब्बा चेन्ज गर्ने त हाम्रो चलनै छ, सिस्टमै छ त्यो,
त्यसको पनि सोलुसन निकालेछ। सुन्नुहोस् श्याम दाइ, प्रधानमन्त्रीजी सरकारले चाहिँ के सोलुसन निकालेछ भने बरु मतदाताहरूलाई सरकारले बसमा राखेर गाडीमा राखेर भए पनि चुनाव गराउनु पर्छ भन्ने सोलुसन निकालेछ।
होइन त? त्यहाँ बस्न सक्ने स्थिति नै छैन भने, हिउँले बस्न सक्ने स्थिति भए त त्यहीँ बसिहाल्थे नि, किन बस्दैन त्यहाँ? अब यस्तो फोकटिया कुरा गरेर हुँदैन। यस्तो भ्रममा सबै चिन्तित छन् मान्छेहरू, अन्यलमा छ। मलाई लाग्छ नेपाली जनता अन्यलमा छ। अहिले हामीले फेरि आश्वासनको भरले भोट हाल्नुपर्ने हो, आश्वासनको भरले भोट हाल्नुपर्ने हो। जुन गल्ती हामीले 35 वर्षदेखि गरिरहेको छौँ त्यो गल्ती किन दोहोऱ्याउने? आखिर यो संविधान, यो व्यवस्थामा न तपाईँ आर्थिक रूपले ठेक्न सक्नु भएको छ, न पोलिटिकल रूपले यसमा स्थायित्व ल्याउन सक्नु भएको छ, न तपाईँले यसबाट भ्रष्टाचार कन्ट्रोल गर्न सक्नु भएको छ। तिनै चिजमा फेल भएको। आज बिमा, स्वास्थ्य बिमा भनेको आम जनताको हो नि त, हुने खानेको लागि होइन, यो विनोद चौधरीको लागि होइन, यो अरू ठुल्ठुला हो कि होइन, मध्यम वर्गको लागि हो।
पूर्णतया विपन्न र मध्यम वर्गको लागि।
यो भारतमा गरेको छ, विकसित देश अमेरिकामा छ नि यो चिज त। यो जस्तो इम्पोर्टेन्ट चिजमा हामीसँग पैसा छैन भन्छ सरकारले भने यो सिस्टमको कमजोरी हो, सिस्टममा परिवर्तन आउनु पर्यो। त्यसकारण मेरो सल्लाह सबैलाई के हो भने यो अन्यलको वातावरण चिर्नको लागि सबैलाई राखौँ। हाम्रा अहिलेका जति पनि प्रधानमन्त्रीका क्यान्डिडेटहरू छन् उनीहरूले भू राजनीतिको असरै बुझेको छैन कि बुझेर पनि त्यही भू राजनीतिमा आफ्नो आफ्नो च्यानल र प्यानल खोज्दैछन् कि। त्यो भयो भनेदेखि त हामी जस्ताको तस्तैमा गयौँ नि त। 24 गतेको भदौको 24 गतेको 78 जनाको चाहिँ जुन शहादत हो र जुन नोक्सान भयो त्यो त खेर गयो। यो चिज मैले किन सुशीलाजीलाई दोष दिएको हो भन्नुहुन्छ, यो सरकारलाई दोष दिएको हो भने सुशीलाजी यस देशको सर्वोच्चको प्रधान न्यायाधीश हो, उहाँले बुझेको छैन भन्ने कुरा होइन नि। न्यायाधीश भनेको यस्तो सेन्सिटिभ पर्सन हो जसले हरेक क्षेत्रको चाहिँ ज्ञान हुनुपर्छ। आर्थिक
ज्ञान नभए पनि विशेषज्ञहरू बोलाएर ज्ञान आर्जन गर्ने संज्ञानमा लिन सकिन्छ।
होइन, त्यस ठाउँमा पुग्दाखेरि हामीले ज्ञान छ भन्नु पर्यो नि। भोलि न्यायाधीशले न्याय दिँदाखेरि सबै एङ्गललाई केलाएर मात्रै न्याय दिन्छ होला नि। आर्थिक कारण छ कि व्यक्तिगत कारण छ कि रिसिभीको कारण छ कि त्यहाँ प्राकृतिक कारण छ कि या पोलिटिकल कारण छ कि सिस्टमको कारण छ कि, यो सबै चिज त हेर्नु पर्यो नि। जब हामीले एउटा, मैले त किन हामीले पनि किन भन्नु, ओलीजीले उहाँलाई बधाई दिँदाखेरि शान्ति र स्थिरताको लागि र त्यसबाट आधारित समृद्धिको लागि हाम्रो अटल विश्वास समर्थन छ भनिसकेपछि यो अटल शब्दलाई हामीले व्याख्या गरेको त 6 महिना हुन आँट्यो नि दाजु, होइन? भनेपछि भारतलाई एट एनी कस्ट यहाँ शान्ति चाहिएको रहेछ। अहिलेको चाइनिज जुन आर्टिकल छ त्यो आर्टिकलको पनि कुरा त उही हो नि, यो अलिक ब्लन्ट तरिकाले भयो, ओलीको मोदीको अलिकता डिप्लोमेटिक तरिकाले सभ्य तरिकाले भयो। अमेरिकनलाई यहाँ आयो भने हामी कारवाही गर्छौँ र हामीलाई जवाब चाहिँ महिनामा होइन हप्तामा दिए भनेको छ। भनेपछि कुरा त सिरियस रहेछ नि। यो सिरियसनेस कहिले हाम्रा नेताहरूमा आउँछ, चाहे नयाँ बालेनमा आओस्, बालेनले गरे हुन्छ नि यो चिज। बालेन जो 21 गतेपछि पूर्ण बहुमत आउँछ भनेर जुन अहिले क्रेज क्रिएट भएको छ, आउँदाखेरि के हुन्छ त्यो चाहिँ बालेनकोबाट चाहिँ हामीले चाहिँ ग्यारेन्टी पाउनु पर्यो, त्यति मात्रै गरेको। त्यसको लागि बालेनले नै सर्वपक्षीय एउटा भेला बोलाइदिएर हरेक क्षेत्रमा एउटा नीति कायम गरिदिएर त्यसलाई जनताबाट अनुमोदित गरिदियो भनेदेखि त भोलि त यो सरकार बालेन सरकारको विरोधी त कोही पनि हुन पाएन नि, सबैको सहमतिमा गरेको भयो नि त। आज हेर्नुहोस् त, बालेनले भोलि 2/3 सरकार बनाओस् प्रतिनिधि सभामा, बनायो भने पनि उसले पास बनाएको कानुनले त अप्पर हाउसले त पास नगरिकन त राष्ट्रपति कहाँ जाँदैन होला, हो कि होइन?
जाँदैन।
उसलाई संविधान संशोधन गर्नु पर्यो, नगरिकन धरै छैन नि। गर्नु पर्यो भने माथिल्लो सदनमा एउटा सदस्य छैन, उसमा एउटा सदस्य छैन, प्रदेशमा छैन। अनि यो नहुने कुरा सबैले बुझिसकेको छ, भारतले राम्ररी बुझेको छ, चाइनाले राम्ररी बुझेको छ। उनीहरूले एउटा स्थिर गभर्मेन्ट खोजेको छ। स्थिर गभर्मेन्ट भयो भने जोसुकै आओस्, यहाँ भन्छन् बालेनलाई भारतले मन पराउँदैन, बालेनले स्थिर सरकार ल्याइदियो, नेपालमा शान्ति ल्याइदियो, भारत र चाइनाको दुइटैको सिक्योरिटी कन्सर्नलाई एड्रेस गरिदियो, सम्बोधन गरिदियो भनेदेखि त यहाँ कालै आओस् कि गोरे आओस् के फरक पर्यो उसलाई? उसलाई के छ भने मेरो छिमेकमा शान्ति छ, त्यहाँबाट मलाई समस्या छैन।
चाइनाले पनि त्यही खोजेको हो। उनीहरूलाई त दुनियाँलाई लिड गर्नु छ। सीले पनि दुनियाँलाई हाँक्नु छ, मोदीले पनि दुनियाँलाई हाँक्नु छ। दुनियाँलाई हाँक्नेले घरको छेउमा चाहिँ तपाईँलाई चाहिँ घोचिराख्यो केहीले भनेदेखि त त्यो त इरिटेसन हुन्छ नि, हो कि होइन झाजी? त मेरो चाहिँ सल्लाह के हो भनेदेखि बालेनले नै यो प्रस्ताव राखुन्, यो बहस पनि नगरौँ, को कम जान्ने र को नजान्ने भन्दा पनि जनताले मागेको चिज यो चुनावबाट आउने सरकारले गर्ने गरिकन अनुमोदन गराइदिउँ। त्यो नै उनीहरूको चाहिँ एउटा प्यारामिटर हुन्छ होइन। लक्ष्मण रेखा त्यो भयो नि त, त्यसलाई त नाग्न पाएन नि कसैले पनि। त्यो गराइदियो भनेदेखि आजको सबै समस्या मेरो विचारमा सल्भ हुन्छ।
सम्झे यो अब एउटा यो सामाजिक सञ्जालतिर जाउँ। अब फागुन 18 गतेसम्म चुनावको प्रचार प्रसार गर्न पाइन्छ निर्वाचन आयोगको स्वीकृत निर्वाचन कार्यक्रम अनुसार। यो अझै सामाजिक सञ्जालमा रमाइलो रमाइलो चाहिँ सामग्रीहरू प्रसारण भइराखेको छ। एकातिर त्यो सामाजिक सञ्जालमा प्रसारित सामग्री एकातिर त्यो मर्यादित छ कि छैन, हाम्रो समाज व्यवस्था सुहाउँदो छ कि छैन, राजनीतिको नाममा अश्लीलता छ कि छैन, राजनीतिको नाममा अश्लीलता छ कि छैन भनेपछि गालीगलौज र कुट्ने चुट्ने पिट्नेदेखि लगायत अब की बार बालेन सरकार भन्नेदेखि लिएर एमालेको सरकार भविष्यको आधार भन्ने नारादेखि लिएर रुख सधैँको लागि हो भन्नेदेखि लिएर आफ्नो किसिमको तारा, अब नेपाल चाहिँ तारामय भइसक्यो भन्ने लगायत प्रमुख दलदेखि लगायत स्वतन्त्र उम्मेदवारले पनि आफ्नो प्रचार गरेछ। त्यही प्रचारको सिलसिलामा विभिन्न रमाइलो रमाइलो कुराहरू पनि प्रसारण छ। तर अहिले जुन जसलाई बढी आरोप लागेको छ, जो घन्टीको आरोप लागेको छ, घन्टी पार्टीले चाहिँ सामाजिक सञ्जालमा चाहिँ वेब ल्यायो भन्ने कुरा गरेको छ। त्यही सामाजिक सञ्जाल प्रयोग गरेकोमा चाहिँ आज मलाई सामाजिक सञ्जालले पिरोलियो भनेर घन्टी पार्टीका उपाध्यक्ष स्वर्णिम वाग्लेजी साइबर ब्युरो भोटाइतीको शरणमा पुग्नुभएछ। उहाँलाई के भएछ, यो बागमतीको सांसद भनेर आफूलाई चिनाउने भनेपछि को को त भनेर भनेपछि हजुरको लक्ष्मी घिमिरे र मोहन लामा रुम्बाजीले उहाँको व्यक्तित्वमाथि आँच पुग्ने गरिकन साइबर ब्युरोमा सामग्री, सामाजिक सञ्जालमा सामग्रीहरू प्रसारण गरेकोले मेरो व्यक्तित्वमाथि आँच पुग्यो भनेर उहाँले उजुरी हाल्नुभएछ। अब यसलाई अन्यथा नलिनु होला, मैले कसैलाई हेको भावले भने होइन। मियाका जुती मियाकै सरपर भनेर चाहिँ भन्ने एउटा हिन्दीमा कहावत छ, त्यो भने जस्तै स्वर्णिम वाग्लेलाई यही आइपरेको त होइन श्यामदाई।
तपाईँलाई मैले जहिले पनि भन्ने गरेको छु, यो डबल एज सर्ड हो क्या, दुई धारे तलवार हो यो, होइन। यिनीहरूले नहले पे दहला भन्छन् यसलाई। यिनीहरूले नहलाको दाउ हानेको थियो अघि, अब यिनीहरूका गुरुहरूले दहला पिटिदिएपछि त नहलालाई त दहलाले खान्छ नि त, हो कि होइन? हेर्नुहोस्, यो बडा गलत काम गरेको छ।
म तपाईँलाई विषयवस्तु एउटा स्वर्णिम वाग्लेलाई पिन्च भएको घोचेको विषयवस्तु के हो त भनेपछि अहिले विशेष गरिकन चाहे त्यो राजनीतिक विश्लेषक होस्, आम राजनीतिक विश्लेषक होस्, चाहे त्यो अन्य सर्वसाधारण होस्, रासोपा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको राजावादी र हिन्दू धर्मवादी पार्टी होइन। यदि त्यस्ता प्रवृत्तिका, त्यस्ता सोचाइका हाम्रो पार्टीमा कोही कार्यकर्ता नेता हुनुहुन्छ भने तत्काल बहिर्गमन गर्नुहोस् भन्ने चाहिँ स्वर्णिम वाग्लेले भन्यो भनेर अब एआई जेनेरेटेड हो कि साँच्चैको हो कि के हो, यो चाहिँ सामग्री व्याप्त छ। अब त्यसैले उहाँलाई परेको कुरा के हो त, मियाका जुती मियाकै सरपर भनेर भनेको कारण के हो त भने चाहिँ अब उहाँ आफै साइबर ब्युरोमा गएर बसिरहनु भएको छ। यही हो।
होइन, त्यो मात्रै होइन, जुन नेसनल समस्या छ हाम्रो, त्यसमा कसैले डिबेटै गरेको छैन। जस्तो अहिले एकछिनलाई भन्नुहोस्, तपाईँले भ्रष्टाचार निवारण गर्ने एउटा सर्वपक्षीय भेला गरेर त्यसको एउटा अन्डरस्ट्यान्डिङ क्रिएट गरेर गर्नु भएन भनेदेखि तपाईँलाई सनातनी 95% सनातनीले भोट नदेला। अहिले यही यसैलाई आधार मानेर म भन्दैछु, 75 लाख बचतकर्ताहरूले तपाईँलाई भोट नदेला, दुध किसानले भोट नदेला।
हो
यो जुन अहिले आएको छ यो बिमाको कुरा, स्वास्थ्य बिमाको कुरा, गरिबले नदेला। यो सबै चिज तपाईँ इन्ग्रेभ गर्नुहोस् न, लेखेर निर्णय गरेर त्यसलाई अनुमोदन गराउनुहोस् न। जुनसुकै सरकारबाट आउँदाखेरि यो जस्तो सुनौलो अवसर
एउटा बिमाको त सरकारले अहिले हेर्नु न, यो काम चलाउ सरकारले त एउटा यो भाइटल निर्णय त गरिसक्यो। त्यो के हो भने 25,000सम्मको मात्र ओपिडी चाहिँ सर्भिस पाउने, सेवा लिन सक्ने भनेर त्यो निर्णय त गरिसक्यो। अब यो फागुन 1 गतेदेखि लागू हुँदैछ।
होइन। त्यो गरेर के गर्नु, पुरानै अर्बौँ रुपियाँ तिर्न बाँकी छ। निर्णय गर्नु र कार्यान्वयन गर्नुमा फरक छ नि झाजी, हो कि होइन?
हो
हाम्रो सिस्टममै कमजोर छ भनेको तपाईँ जतिसुकै वादा गर्नुहोस्, यो जुन तपाईँको ऊ छ अहिले घोषणापत्र जुन पार्टीहरूले निकाल्दैछन्, त्यो घोषणापत्र पुरा गर्ने, उनीहरू आइकन पनि पुरा गर्ने सिस्टम छ कि छैन, कुरा त्यो हो नि, हो कि होइन?
हो हो।
तपाईँले हात्तीको भार गधालाई बोकाएर त हुँदैन होला नि त, गधा त मर्छ नि। हाम्रो सरकार डेड सरकार भइसक्यो, यो व्यवस्था काम नलाग्ने भइसक्यो। यसमा यति बोझ हालेको छ, आर्थिक बोझ, राजनीतिक बोझ र नैतिक बोझ, तिनटै बोझले यो दबेर भुइँमा पिसिसक्यो। त्यस्तो अवस्थामा बुद्धिमानी के हुन्छ भनेदेखि अहिले एउटा यो निर्णय गरेर तपाईँहरूले अनुमोदन गरिदिनु भयो, सिस्टमलाई सुधार दिनुभयो, संविधानलाई राइट ट्र्याकमा ल्याइदिनु भयो, आर्थिक व्यवस्था ठिक गर्नुभयो भने अहिले नि झाजी पशुपतिनाथको कृपा भन्नुहोस् या हाम्रा पुर्खाहरूको त्यागले होस् कि सत्यताले होस्, आज 32 खरब हामीसँग सञ्चित छ। 32 खरब ऋण पनि छ, 32 खरब सञ्चित पनि छ। हामी कहाँमा हरेक महिना 2.5 खरब चाहिँ डलरमा पैसा आउँदैछ, हेर्नुहोस् न, हो कि होइन? अहिले हामीसँग 1 करोड 21st सेन्चुरीको टेक्नोलोजीमा काम गर्ने स्किल लेबर छन्, जो बाहिर काम गरिराखेका छन्, जुनसुकै कन्ट्रीमा होस्, त्यहाँ त 21औँ सदीको टेक्नोलोजी अनुसार काम गरिराखेका छन् नि त। ती मेसिन युज गर्नलाई हाम्रा केटाकेटीहरूलाई ट्रेन गर्नु पर्दैन। कोरियामा भयो, चाइनामा भयो, उनीहरूले इन्जिनियर पढाउनको लागि अमेरिका पठाए, हो कि होइन?
हो
ट्रेनिङ गराउनको लागि अमेरिका पठाएर अनि आफूलाई गरेर यत्रो वर्ष लाग्यो। हामीलाई त्यो वर्ष पनि लाग्दैन भने पैसा छ, स्किल लेबर छ, हामीले टेक्नोलोजीलाई मात्रै हामीले इम्पोर्ट गऱ्यौँ, ट्रान्सफर गऱ्यौँ भनेदेखि हामीसँग सबै चिज छ। हेर्नुहोस् है, यस्तो सुनौलो मौकामा हामीहरूले यसरी अल्मलिनु हुँदैन। टाइम हामीलाई पर्खिँदैन। तपाईँलाई उसले के अरे चाइनाले त इन विक्स हामीलाई जवाब दे भनिसक्यो नि, भन्यो कि भनेन?
हो।
अब पर्सि 12 तारिक, आज हो तपाईँको कति तारिक? 7 तारिक होइन, ए 5 तारिक हो।
आज 7 तारिक, 5 तारिक आज फेब्रुअरी 5 हो।
आजको 7 दिनमा हो कि होइन? आजको 7 दिनमा बङ्गलादेशमा चुनाव छ, हो कि होइन?
हो
भारतको 3टा ठाउँमा उसलाई समस्या छ। एउटा पाकिस्तान छ, पाकिस्तानलाई घेरेर बसेको छ, पाकिस्तानमाथि मिलिट्री कारवाही पनि गरिसकेको छ, उसले चाखिसक्यो। एउटा बङ्गलादेश हो, त्यो बङ्गलादेशमा पर्सि 12 गतेको चुनावपछि त्यहाँ एउटा डेमोक्रेटिक इलेक्टेड सरकार आएर भारतसँग कुरा मिलाएर अगाडि सहयोग गरेर अगाडि बढ्छ कि त्यहाँ कट्टरपन्थीहरूको सरकार आएर भारतमाथि झन् समस्या खडा हुन्छ, सिक्युरिटी थ्रेट हुन्छ, त्यो पर्खेको छ मोदीले। तपाईँ याद गर्नु, सबै हाम्रो दर्शकहरूले याद गर्नु, त्यो पर्खेको छ। त्यसपछि नेपाललाई के गर्नु, नेपालको कन्टेक्स्ट किन बेग्लै छ भने हाम्रो सभ्यता, आस्था, संस्कृति सबै एउटै हो भन्नु। अब बङ्गलादेशमा इलेक्टेड जुन गभर्मेन्ट आउँछ, अगर त्यो कट्टरपन्थी आयो भने त्यही अनुसारले उसले आफ्नो जोगाड गर्छ, आफ्नो पोलिसी बनाउँछ। जहाँसम्म नेपालको कुरा छ, नेपालको बेग्लै स्टेट हो, स्थिति छ नि। हामी एउटै सभ्यता, एउटै आस्था, एउटै संस्कृतिको जात हो, जनता हो। बङ्गलादेशमा त्यो छैन, पाकिस्तानमा त्यो चिज छैन। यहाँ भारतले जे एक्सन लिन्छ या जस्तो किसिमको फरेन नीति बनाउँछ, फेरि त्यो हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई आधारित हुनु पर्यो एक। दोस्रो के छ भनेदेखि हामी फुल्ली डिपेन्डेन्ट छौँ ओपन बोर्डर भएको हुनाले, त्यसलाई पनि कन्सिडर गर्नु पर्यो। फेरि अहिलेको नयाँ वर्ल्ड अर्डरमा चाइनासँगको हामी बोर्डर स्टेट हो, यहाँ चाइनाको इन्ट्रेस्टलाई नजरअन्दाज गरेर भारतले यहाँ शान्ति ल्याउन सक्दैन। त चाइना र भारतको संयुक्त प्रयासले मात्रै यहाँ शान्ति र स्थिरता आउँछ नि झाजी, हो कि होइन? त्यो चिज हाम्रा नेताहरूले किन बुझिराखेका छैनन्? यस्ता सेन्सिटिभ कुराहरू किन यिनीहरूले चाहिँ नसोचेर व्यक्तिगत कुरा र यी पार्टीगत कुरा गरिराखेका छन्? यसले हामीलाई आउने दिनहरूमा झन् गाह्रो पर्छ झाजी। तपाईँले भू राजनीति नगरिकन तपाईँ इन्टर्नल राजनीति चलाउनै सक्नुहुन्न। यो त हामी बारम्बार भनेको छौँ। तिनवटा चिज अगर ज्ञान भएन नेतामा भने त्यसले नेतृत्व गर्न सक्दैन। त्यो पहिलो चिज के हो भनेदेखि आफ्नो देश र देशको समाज बनोट र हाम्रा जे चाहिँ कठिनाइहरू छन् इम्प्लिमेन्ट गर्ने, आफ्नो नीति इम्प्लिमेन्ट गर्ने भनेको लास्ट पर्सनसम्म सरकारको नीति र सेवा पुग्नु पर्यो। त्यो किन पुगेको छैन त्यसको ज्ञान हुनु पर्यो। नेपाल चिन्नु भनेको त्यो हो। टुरिस्ट भएर घुमेर त नेपाल बुझिँदैन नि, नेपाल हेरिन्छ तर नेपाल बुझिँदैन। दोस्रो कुरा भू राजनीति बुझ्नुहोस्। अहिले भू राजनीति पहिले पनि भू राजनीतिले नै व्यवहार दुनियाँ चलेको थियो, अहिले त झन् टाइम फ्याक्टरले तुरन्तै इफेक्ट गर्दैछ। अहिले हामी कुरा गरौँला यो चिज। तेस्रो चिज, देशलाई शान्त र स्थिर पार्नको लागि, आफ्नो पहिचान कायम गर्नको लागि त्यो देशको सभ्यता, आस्था र संस्कृतिलाई हामीले रक्षा गरेर राख्नुपर्छ। त्यसैको आधारले हामीले एकता कायम गर्नुपर्छ। यो हामी भनि नै राखेका छौँ। यो सबै चिजको लागि, सबै चिज हर मर्जका एक दवा भनेको जस्तो नेपालको एउटै दवाई के हो भनेदेखि सर्वपक्षीय एउटा भेला गर्नुहोस्, सुशीलाजीलाई सबै नेताहरू भनेर अनि तपाईँहरू जानुहोस्, तपाईँहरूको पनि राजनीति सुरक्षित हुन्छ। जसले जसले अन्याय गरेको थियो तिनीहरूले नै त्यो बाटो खोलिदियो, त्यसलाई सपारिदियो भनेदेखि त तपाईँहरूले नै कायम गरेको नजिर विष्णु पौडेलले बालुवाटारको 8 आना जग्गा खाँदाखेरि त्यो वापस फर्काउँदाखेरि त्यसले क्षमा पायो भनेदेखि हो कि होइन झाजी? तिमीहरूले आफ्नो गल्ती सुधारिदियो भने जनताले क्षमा गरिदिन्छ। यति सजिलो बाटो हुँदा हुँदै किन नगरेको त्यो आफ्नो ठाउँमा छ। अब
श्याम दाइ, एउटा यो जियोपोलिटिक्सको कुराकानी गर्दा यो हालै हालै भने हिजो छाडी अस्ति अमेरिका र भारतबीच जो ट्रेड डिल भयो नि, त्यो ट्रेड डिलको अब के के धेरै त्यसका पत्र होला, भित्री कुराहरू धेरै होला, बिस्तारै बिस्तारै खोल्दै होला। अहिले भारतका वाणिज्य मन्त्री अमेरिकामा छन् र त्यस्तै विदेश मन्त्री पनि एस जयशङ्कर पनि उतै अमेरिकातिरै,
वाणिज्य मन्त्री यतै छन्, विदेश मन्त्री चाहिँ उता छन्।
जो विदेश मन्त्री उतैतिर छन् क्यारे। अब रसियासित तेल नकिन्ने भन्यो भनेर ट्रम्पले झ्याली पिटेछ, त्यसको विषयमा भारत सरकारले आधिकारिक केही बाहिर कुरा लिएको छैन। उतातिर रसियन गभर्मेन्टका प्रवक्ताले के भन्छ त भनेपछि हामीलाई लाग्दैन कि भारतले तत्कालै तेल किन्न छोड्छ जस्तो लाग्दैन भन्ने कुराकानी गरेको छ। उता ट्रम्पले चाहिँ दाबी गरेको छ, अब भेनेजुएलाबाट चाहिँ तेल किन्छ भारतले भनेर भनेको छ। तर यो व्यापार सन्धिको पछाडिको ठुलो पेचकसै चाहिँ यो इन्डो पेसिफिकबाट चीनमाथि लक्ष्य गर्ने चाहिँ यो को लागि भारतसँग अमेरिका अहिले झुकेको हो भन्ने एउटा जियोपोलिटिक्सका भू राजनीतिज्ञ विशेषज्ञहरूले एक प्रकारको विश्लेषण या भनौँ एक प्रकारको अर्थ्याउने।
चीनपट्टि होइन, भारतपट्टि
इन्डो पेसिफिकमा चाहिँ चीन, इन्डो पेसिफिक रिजनमा चीनको उपस्थिति, चीनको दबदबालाई नियन्त्रणमा राख्नको लागि भारतलाई फकाएको हो भन्ने चाहिँ एक प्रकारको विश्लेषण, एक प्रकारको अर्थ्याएको चाहिँ इन्टरनेसनल प्रेसमा पढ्न सुन्न पाइन्छ कि यसमा कतिको सत्यता होला श्यामले?
हो। अब हेर्नुहोस् दाजी, यो चिज मैले 3 महिना पहिलेदेखि म भन्दैछु कि अबको भू राजनीतिमा अमेरिकालाई भारतको जरुरत छ, भारतको अमेरिकाको जरुरत भन्दा बेसी अमेरिकालाई भारतको जरुरत छ भनेर भन्ने मान्छे हामी नै हो दुईजना। आज त्यही चिजमा अहिले तपाईँले कुरा उठाउनुभयो हो कि होइन? भारतले के भनिसकेका छ भनेदेखि हामी तेल जहाँ सस्तो हुन्छ, हामीलाई जनताले जहाँ फाइदा गर्छ त्यहाँ किन्छौँ। उसले भनिसक्यो, जयशङ्करले भनिसक्यो अघि, हामी देशको इन्ट्रेस्ट हेर्छौँ भनेको छ। अहिले त्यहाँ के भइराखेको छ भारतभित्र पनि अहिले उनीहरूको बजेट सेसन चलिराखेको छ। त्यो बजेट सेसनमा बजेटको विषयमा या राष्ट्रपतिको सम्बोधनको विषयमा बहस नगरेर चाइना र भारतको विषयमा कुरा भइराखेको छ। नरवडे भन्ने एउटा कमान्डर इन चिफ थियो पहिलेको, योभन्दा पहिलेको हो क्या अरे, उसले एउटा किताब लेखेको छ अरे, त्यो प्रकाशित भएको छैन, त्यसलाई कोट गरेको छ राहुल गान्धी र 3 दिनदेखि त्यहाँ अहिले सदन चल्न सकेका छैन। यो अमेरिका के गर्छ भने अमेरिका डबल गेम खेल्छ। ऊ आफू आफ्नो स्वार्थको लागि भारतसँग उसले ट्रेड डिल गर्यो, किनभनेदेखि अमेरिकामै विरोध भइसक्यो नि त है। र राहुल गान्धी के गर्छ भने चाइना र भारतसँग त अब अमेरिकासँगको डिल सिद्धिसकेपछि चाइना र भारतसँग त झगडा गर्ने त अर्को उपाय त भएन, बोर्डरकै कुरा उठाउनु पर्यो, हो कि होइन? त्यो काम चाहिँ त्यहाँका विपक्षी दलहरूले चाहिँ अमेरिकाको लागि गरिराखेको जुन दोष अहिलेको यो परिवर्तित शक्तिहरूले लागिराखेको छ, चाइनाले पनि त्यही दोष लगाएको त हो नि, होइन? त्यस्तो अवस्थामा भारतले चाहिँ ऊ एउटा ब्यालेन्सिङ फ्याक्टर छ नि त, उसले मात्रै चाइनालाई, अब भारतको पछाडि EU छ, अमेरिका आयो, सबै आइसकेपछि अहिले चाइनालाई आफ्नो माथि निर्भरता जुन उसले कायम गरेर अरूलाई प्रेसर हाल्थ्यो, त्यो चिजबाट चाहिँ अब दुनियाँ मुक्त हुँदैछ। त्यसैले पनि अलिकति चाइना छटपटाएको हो, त्यो चाहिँ सही कुरा हो। तर जब ब्यालेन्सिङ एक्ट भइसकेपछि यहाँ तपाईँको चाइना र भारतसँगको कुनै समस्या या उसको त 14वटा देशसँग सीमाको समस्या छ नि, एउटा देशसँग त होइन नि त, है। 14वटा देशसँग उसले कुनै एडभेन्चर नगरोस्, हामी त त्यो चाहन्छौँ। स्ट्याटसको मेन्टेन होस्, जस्तो अहिले भारतसँग स्ट्याटसको मेन्टेन गर्ने भनेको छ, त अरू देशसँग पनि त्यो गरेर जब प्रगति हुन्छ अनि मान्छे अलिकता लिबरल हुन्छ क्या, नहुँदाखेरि मान्छेलाई कन्जुस हुन कर लाग्छ, हो कि होइन? भएपछि त मान्छे लिबरल हुन्छ नि त। त एउटा नयाँ वर्ल्ड अर्डर आएको छ। नयाँ वर्ल्ड अर्डरको अहिले मोदीको डेफिनेसन अनुसार के छ भने हरेक देश आत्मनिर्भर हुनु पर्यो पाँचवटा चिजमा: खाना, लाउन, बस्न, शिक्षा र स्वास्थ्य, होइन? यो पाँच चिजमा आत्मनिर्भर गराउने र ग्लोबल वार्मिङ पनि त्यसैबाट सल्भ हुन्छ। किनभने आत्मनिर्भर भयो भनेदेखि यो पोल्युसन कम हुन्छ। त्यसपछिको नेक्स्ट दुश्मन मानव जाति भनेको को दुश्मन भनेको एउटा ड्रग्स र आतङ्कवादी हो, कट्टरपन्थी हो। यसलाई चाहिँ सबै मिलेर उ गर्ने भनेको छ, होइन, कन्ट्रोल गर्ने भनेको छ। त्यसैको विरुद्धमा अब अमेरिकासँगको डिलले विपक्षी दल कमजोर पर्यो। उनीहरू हाम्रो के अरे कृषकहरूलाई बेच्यो, हाम्रो देशको सोभरेन्टी बेच्यो भनेर भनिराखेको छ। तपाईँ एउटा कुरा भन्नुहोस्, मोदीलाई थाहा छैन होला, राहुल गान्धीले सिकाइराख्नुपर्छ कि किसानहरूको हितको विपरीत उसले एग्रिमेन्ट गर्नुपर्ने भएको भए एक वर्ष पहिले गर्थ्यो नि। र उसको कुर्सी जान्छ या उसलाई भोट कसैले हाल्दैन भन्ने कुरा मोदीले र बीजेपीले बुझेको छैन होला झाजी, र त्यस्तो ब्लन्डर गर्छ होला। के त्यस्तो आवश्यकता थियो, जबकि उसको जिडिपी बढिराखेको छ अरू देशभन्दा, उसको एक्सपोर्ट बढेको छ भनेपछि नेगेटिभ त केही पनि छैन। उसले अल्टरनेट मार्केट मात्रै होइन, इयुलाई मात्रै होइन, अमेरिका बाहेक सबै देशलाई आफूपट्टि तानिसकेको छ। अनि यस्तो फोकटिया कुरा गरेर हामीले त्यसमा आफ्नो टाइम वेस्ट खर्चिनु हुँदैन।
समय खर्चिनु।
हामी आफ्नो नेपालको मात्रै समय खर्च्यौँ, नेपालको मात्रै चिन्ता गरौँ, एउटा सर्वपक्षीय सहमतिमा जुटेर यो चुनावमा जाउँ र शान्ति र स्थिरता ल्याउँ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।